दसैँ ल्याउने उज्यालो त म दिन सक्दिनँ होला, तर तिमीमा देख्छु। तिमी नै मेरो दसैँ, तिमी नै मेरो जमरा।
आमाको मन कति निष्ठुरी हुन्छ है। आफ्नो सन्तानलाई हाँस्न सक्ने कारण पनि दिन सकेन यो दसैँमा।
समाजले सुन्यो भने हाँसोमा उडाउँछ। तिमीले हाम्रो परम्परा बिगार्ने।
मेरो घरमा बालबच्चा सबै परिवार भोकै छन्।
केही पनि दिन्न म, आज मलाई मन छैन। तैँले कसलाई सोधेर यहाँ घाँस काटेकी हो?
कजिनी, जङ्गलमा घाँस काट्न नि कसैले सोध्नुपर्छ र?
जङ्गल हो भन्दैमा तँलाई यहाँ घाँस काट्ने अधिकार कसले दियो? एकचोटि हामीलाई आएर सोध्न सक्दैनथिस्?
मैले त्यसो भन्न खोजेको होइन कजिनी। तपाईँहरू त यो गाउँको ठुला बडा मान्छे, मैले कसरी हेप्न सक्छु र?
यो चाहिँ यता घाँस काट्दैछ, उता बुढोले गाउँभरि मूर्ति चोर्यो भनेर हल्ला छ।
तपाईँहरूले बिना गल्ती मेरो बुढालाई कसरी आरोप लाउन सक्नुहुन्छ? गाउँलेहरूले भन्यो भन्दैमा असत्य कुरालाई सत्य भन्न मिल्छ र कजिनी? तपाईँहरूसँग प्रमाण के छ?
ए, चोरले म चोर हो भन्छ, तेरो लोग्नेले नचोरिकन गाउँलेले त्यसै भन्छ। तँलाई प्रमाण चाहियो? तँ यहाँबाट जान्छेस् कि घोक्राउनु पर्ने हो?
यदि घाँस काट्नु अपराध हो भने हाम्रो अधिकारलाई हनन गर्दै हुनुहुन्छ कजिनी। के अब हामी यो गाउँमा शान्तिसँग बस्न नपाउने हो र? तपाईँहरूको ज्याजती अब धेरै नै भयो।
ए, अझ त मसित थुतुनो चलाउँछिस्? कहीँ नबोकी नकचरी चोथाले लु लैजा घाँस। तैँले घाँस लाने होइन, तँलाई घाँस, तँलाई तेरो घाँस लु लु, लु लैजा तेरो घाँस, लु लैजा तेरो घाँस। घाँस लान्छस्? अझ थुतुनो चलाउँदै रहेछ। अझ मसित थुतुनो चलाउने मान्छे औकातको जस्तो। भोलि आइन्दा मैले यहाँ तँलाई देख्न नपरोस्, बुझिस्? गइहाल यहाँबाट निस्केर।
अब यति घाँस काट्न नि यस्तो गर्ने मलाई।
ओहो सर, जदो आउनुभएछ, आउनु न, बस्नु न।
नमस्ते। अनि भाइ, मलाई पनि दोषले पछ्याइरहेको छ। तिमीलाई त सिधै अपराधी बनाएर रहेछ त, यो कस्तो न्याय हो?
सत्य आँखा नदेख्ने यो समाजमा न्याय खोज्नु भनेको मरुभूमिमा पानी खोज्नु बराबर हो दाइ।
अनि भाइ, तिमी त भगवानको भक्त हौ, तिमी भगवानप्रति एकदम आस्था राख्ने मान्छे हौ, अनि कसरी हुन्छ तिमी चोर?
त्यही त भनेको दाइ, जसले आफ्नो जीवनभरि भगवानको भक्ति गरेर बसेको छ त्यसैलाई नै गाली गर्छन्।
तिमीले भोगेको पीडा मलाई आफ्नै पीडा जस्तो लागिरहेछ।
हो दाइ, समाजले हामीलाई अलग पारेको छ, तर पीडाले हामीलाई एक बनाएको छ।
तिमीलाई गाउँको भेलामा बोलाएर सजाय दिन खोजिरहेका छन्, के तिमी लड्न सक्छौ?
सत्यको लागि लड्छु दाइ, तर मसँग हतियार छैन, बस पीडा र आँसु बाहेक।
चिन्ता नगर भाइ, म तिम्रो साथमा छु। सत्य कहिले दबाउन सक्दैन।
सत्य दबाउन शक्ति तिनीहरूसँग ठुलो छ, तर त्योभन्दा नि ठुलो मेरो हृदय छ। म अझै हार मान्दिनँ दाइ।
म बुझ्छु हाम्रो जात धर्म फरक छ, तर पीडा एउटै छ, हामीलाई कसैले अल्याउन सक्दैन।
आज गाउँले बेलामा तान्ने कुरा छ। पण्डित, गाउँले र काजीले मलाई दोषी साबित गर्नेछ, तर मेरो दाइ, सत्य कहिले झुट हुँदैन।
सत्य त ढुङ्गा जस्तो अडिग हुन्छ। म तिमीलाई डरबाट बचाउँछु।
हामी सबै मिलेर यो अन्यायको सामना गर्नेछौँ।
डरले मलाई हराउन सक्दैन। आफ्नो परिवारको लागि यो लडाइँ मैले लड्छु दाइ।
मलाई थाहा छ तिमी जस्तो मान्छेलाई दोषी ठहराउने यो समाज कहिल्यै परिवर्तन हुँदैन। तर छ नि भाइ, हामीले हाम्रो आवाज उठाउनै पर्छ।
सत्यको लागि लड्नु भनेको केवल आफ्नो लागि होइन, यो हाम्रो जात धर्म भविष्यको लागि हो दाइ।
यदि हामी एकजुट भयो भने त्यो डर सामान्य हो। हामीले आफ्नो साहस देखाउनै पर्छ।
म भित्र डर भित्रायो भने मेरो परिवारको भविष्य अन्धकार हुन्छ। त्यही भएर दाइ म डराउँदिनँ। सत्य अडिग छ, चाहे यी गाउँलेहरूले मलाई झुटो साबित गर्ने प्रयास गरून्, तर दाइ मेरो आँखाबाट झुट कहिल्यै साबित हुँदैन।
ल भाइ, आज मलाई अलि हतार पनि छ, तिम्रो लागि म सधैँ साथमा छु। ल अहिले म गएँ।
काजिनी, म रातभरि निदाउन सकिनँ। आकाशका ताराहरूले हेरेर मलाई प्रश्न गरेको जस्तो लाग्छ। यदि यो गाउँको इज्जत बचाउन सक्दिनँ भने म के को अगुवा? गाउँभरि हल्ला फैलिसक्यो। यो मूर्ति कसले चोरेको हो? अब हामीले चाँडै पत्ता लगाउनुपर्छ। होइन भने हाम्रो नाम मात्र होइन, हाम्रो पुर्खाको इज्जत पनि डुब्नेछ, बुझ्यौ?
काजी, तपाईँलाई के लाग्छ, म यो घरमा निशब्द हराएकी स्त्री हुँ? दिन रात निद्रा हराएर सोचिरहेकी छु। मासतिर हेऱ्यौ भने नाङ्गो आकाश देख्छु। हाम्रै घरमा कोही विश्वासघाती पलाएको छ कि भनेर डरले मुटु दुख्छ। हाम्रै आँगनमा हिँड्ने मान्छेले वंशमाथि ढुङ्गा हान्यो भने म त जिउँदै भएर पनि मरेसरी हुनेछु।
बाबा, तपाईँ हरेक कुरामा कठोर भएर मात्र समस्याको समाधान हुन्छ भन्ने ठान्नुहुन्छ? हो, तपाईँको डर सबैलाई छ, तर डरले मात्र सत्य लुक्छ, सत्य बाहिर आउँदैन। सत्य त त्यस्तो आगो हो जसलाई ढाकेर राखे पनि धुवाको गन्ध बाहिर निस्किने गर्छ। दोषीलाई हामीले लुकायो भने के हामीले केही जित्छौँ? नत्र हामीले अझ ठुलो हार बेहोर्नुपर्छ।
काजी, गाउँमा आवाज उठ्दैछ मूर्ति चोरीको, तर गाउँलेहरू बीच नै कुरा मिल्दैन। हल्ला मात्रै आधार भएमा निर्दोषहरूको जीवन नर्क हुन्छ।
हो काजी साहब, प्रमाण कोहीसँग छैन। प्रमाण नभएपछि आरोप कसले लगाउने? हजुरकै घरबाट आवाज उठेर गाउँ तातिरहेको छ। हामी नचाहिने कुरा कसरी गर्न सक्छौँ? शङ्का मात्रै फैलिँदैछ, प्रमाणले सत्यता देखाउँछ होइन र?
प्रमाण म लिएर आउँछु। प्रमाण बिना कसैको अनुहार कालो हुन म दिन्न। मेरो वचन गाउँको ढुङ्गा जस्तै कडा छ, तर जसले जेसुकै भनुन् म आँखा बन्द गरेर कसैलाई दोषी ठहराउन सक्दिनँ, न गाउँकालाई न घरकालाई।
काजी, म एउटा कुरा सोधौँ, यदि आफ्नै छोरा संलग्न भएको सुन्नु पर्यो भने गाउँलेहरूको मुख रोक्न सकिन्न? कतै हाम्रै रगतको मान्छे दोषी ठहरियो भने तपाईँ त्यो पचाउन सक्नुहुन्छ? त्यो सहन सक्नुहुन्छ?
आमा, मलाई किन मिसाउनुहुन्छ? म त हजुरबाको नामको कसम खाएर भन्छु, मैले कुनै अनुचित काम गरेको छैन। म सानो गल्ती गर्दा पनि सजाय पाउँथेँ, तर त्यस्तो ठुलो काम गर्दा के तपाईँलाई लाग्छ तपाईँको आँखामा टिकेर उभिन सक्छु? मेरो आत्माले नै मलाई जलाइदिन्छ।
यो गाउँमा धेरैले पण्डितलाई पनि शङ्का गरेका छन्। राति ढोकेर पूजा गर्यो भन्छन्, त्योभन्दा बेसी के गरे? रातको अँध्यारोमा कोही मन्दिरभित्र पस्यो, धुवाँ धुवाँ भयो, कसैले अनुहार देखेनन् रे। यसलाई लुकाएर राख्यो भने अर्को आगो निम्ताउनु हो काजी साहब।
पण्डितलाई प्रश्न गर्न सक्ने हिम्मत कोसँग छ? उसलाई त भगवानको मुख भनेर पुज्छन्, तर समय त्यस्तो आएको छ जसलाई पनि प्रश्न गर्नै पर्छ। होइन भने हामीले सत्यको लागि अँध्यारोमा किन टाउको ठोकिरहने?
तपाईँलाई थाहा छैन होला, यति धेरै दोष फैलाउनु भनेको हाम्रै गाउँमा रगतको खोला बग्नु हो। यो दोषले हाम्रो सन्तानको इज्जत जलाउनेछ। तपाईँ साहसी हुनुहुन्छ, तर हामी आमाहरू आफ्नै सन्तान दोषी भएको देख्न सक्दैनौँ।
हामी सबै चकित छौँ। चोरी भयो, कसको हात छ देखिँदैन। मान्छेहरू एकअर्कालाई हेरी चिच्याइरहेका छन्। कुनै टाटाबाटाले आफ्नो पाप लुकाउन निर्दोषलाई फसाएको पनि हुनसक्छ, तर सत्य एक दिन बाहिरिनेछ। त्यो दिन सबैको अनुहार नाङ्गो हुनेछ।
काजी, तपाईँ त हाम्रो अगुवा, गाउँको न्यायाधीश, हाम्रो भरपर्दो मान्छे हो। तपाईँले नै सत्य खोज्नुपर्छ, नत्र यो गाउँमा विश्वासै रहँदैन। हामी त तपाईँकै भरमा बाँचेको छौँ काजी साहब।
अब कुरा लुक्न सक्दैन। जसको हातमा अपराध छ त्यसको अनुहार यो गाउँमा म उजागर गरेरै छोड्छु, चाहे त्यो मेरो घरको मान्छे किन नै नहोस्। अब म आत्मीयता हेर्छु, न डर, केवल सत्य, केवल न्याय।
तर त्यो सत्यले आफ्नै घर टुट्यो भने काजी।
दाउरा लिन जाउँ भनेको बन्चरोको बिँड पनि के हो के हो घरमा। छ्या,
ए सूर्य, आज हाम्रो गाउँमा पूजा छ। तल्लो जातको समुदाय लुकेर बसिरहेछ भन्दैछन् गाउँलेले।
म बुझ्छु हाम्रो परिवार तल्लो जातको हो। कता कता डरले मन भारी चाहिँ भएको छ, तर डराएर लुकेर बसेको चाहिँ होइन।
सूर्य, डर हाम्रो साथी होइन। आजको पूजा तिमीहरूले नियन्त्रण गर्नै पर्छ। हरेक चाल सोचपूर्वक चाल्नुपर्छ। तिमीहरूको एक भुलले सबै प्रयास ध्वस्त हुन सक्छ।
म डराएको छैन, कसरी अगाडि बढ्ने त्यो सोचिरहेको छु। सानो जात भयो भन्दैमा सधैँ डराउनै पर्छ भन्ने छैन, बुझ्नुभयो पर्खे बाबु?
सत्य देखाउने मौका यही हो।
सत्य देखाउने हो भन्दैमा पूजा त गरेर बिगार्न सक्दिनँ नि। त्यही माथि काजीको पूजा, काजीको यो गाउँमा कत्रो हैकम छ, तपाईँलाई थाहा छैन र?
तैँले तेरो साहस देखाउनै पर्छ।
केही नगर्दा त यत्रो आरोप लगाएका छन्, भोलि गल्ती गरे भने तिनीहरूले छोड्लान् न हामीलाई, अनि मेरो परिवारलाई के गर्लान् सोच्नु भएको छ? हामी सानो जातका हौँ, हाम्रो मन त्यति पापी छैन बाबु।
यति सम्झाउँदा पनि सम्झिँदैनस् भनेस्। सानो जात भनेको सानै सोच हुँदो रहेछ।
के भनिस् रे? सानो जात तैँले मलाई हेर्ने?
सुन, हरेक लाभ हाम्रो योजना दुई भागमा बाँडिएको छ। मैले पहिले नै भने, मूर्ति चोर्न हामीले इज्जत र जीवन जोखिममा पार्न सक्दैनौँ, तर सही कदम चाल्यो भने यो काम पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ। याद राख, मूर्ति कसैको हात नलागोस्। यदि कुनै गल्ती भयो भने हाम्रो समूहमा मात्र दोषी ठहरिनेछ। अब सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ।
मैले सबै कुनाबाट निगरानी गरेको छु। कोही अपरिचित व्यक्ति यदि आउँछ र हस्तक्षेप गर्छ भने म तुरन्तै चेतावनी दिनेछु। हरेक पाइलाको निगरानी म राख्छु, होइन भने योजना विफल हुन सक्छ।
म मूर्तिको धार्मिक सुरक्षाको जिम्मा लिनेछु। हामीले मूर्ति उठाउँदा कुनै गल्ती भए हाम्रै समूहलाई दोष आउनेछ। हामीले हरेक कदम सोचेर चाल्न पर्छ र प्रभावकारी पनि हुनुपर्छ।
म मूर्ति उठाउने, दमाईकोमा लाने र आरोप लगाउने काम गर्छु।
हामी केवल अब एक मूर्ति उठाउने निर्णय गरेको छौँ। त्यसलाई दमाई कहाँ पुर्याउने, आरोप लगाउने, पुलिस हस्तक्षेप सुनिश्चित गर्नेछौँ। हामीले थाहा पाउनुपर्छ कि अब मूर्ति सुरक्षित रहोस्, हरेक पाइला नियन्त्रित होस्।
म मूर्तिको छायालाई निगरानीमा राख्नेछु, गल्ती भए तुरन्तै रोक्नेछु। योजना सफल भएन भने हाम्रो नाम र परिवारको इज्जत जोखिममा पर्छ। हामीले हरेक कुनाबाट तयारी गर्नुपर्छ।
तर याद राख्नुहोस्, हामी असफल भयौँ भने हाम्रो नाम धुलोमा मिल्नेछ। त्यही भएर हाम्रो योजना सफल पार्न हामीले चलाखी भएर देखाउनु पर्छ।
हाम्रो योजना सफल भए मात्र हाम्रो चलाकीले हाम्रो समूहमा सफलता मिल्नेछ।
योजना सफल नभएमा हाम्रो मान, इज्जत र भविष्य जोखिममा पुग्नेछ। त्यसैले गल्ती नगरौँ कसैले पनि।
गल्ती भयो भने गाउँलेले त्यसै छोड्दैनन्, आरोप लगाउँछन्, आरोप।
हरेक योजना सोच विचार गरेर चाल्नुपर्छ।
केवल शक्ति त चलाखीले होइन, हामीले त योजना अनुसार अघि बढ्नुपर्छ।
हामीले सबै काम सावधानीपूर्वक गर्नुपर्छ।
सहयोग र समझदारी बिना योजना सफल हुँदैन नि। मूर्तिमा कसैको हात नलागोस् नि।
अब हरेकले जिम्मेवारीमा पूर्ण ध्यान दिनुपर्छ। मूर्ति सुरक्षित रहोस्, हाम्रो योजना सफल रहोस्। जाउँ हामी अहिले।
सूर्य काका सुत्नु पो भएछ, थकाइ लाग्यो क्या हो?
ए बाबु आउनुभएछ, बस्नु न।
हस् हुन्छ।
के ल्याउनु भयो त्यो बोरामा?
यसो बिहानै तल्लो बजारतिर चिया खान गएको थिएँ, तपाईँकोमा चामल छैन भन्ने सुनेको भएर यसो हजुरलाई चामल ल्याइदिएको नि।
तपाईँ त धेरै सहयोगी हुनुहुन्छ, यत्रो बोरा उठाएर ल्याउनु भएछ, मैले त सोचेकै थिइनँ। धन्यवाद बाबु।
धन्यवाद भनिरहनु पर्दैन, हामी एकअर्काको सहारा त हो नि। आज तपाईँकोमा भोलि अरूकोमा सहयोग गर्नु भनेको हाम्रो धर्म हो।
बाबु यो चामल मात्रै हो नि, अरू केही त होइन नि।
होइन होइन, अरू केही पनि होइन, चामल मात्र हो। बरु छिट्टो भित्र लगिहाल्नुहोस्, अरूले देख्छन्।
ठिक छ, म भित्र राख्छु अनि परिवारलाई खाना बनाएर खुवाउँछु।
मैले हजुरको दुःख देख्न सक्दिनँ काका। मैले चामल दिएको चाहिँ कसैलाई नभन्नु होला, फेरि यो गाउँका मान्छेले शङ्का गर्छन् नि फेरि।
बाबु, तपाईँ विश्वास गर्नुहोस्, म कसैलाई भन्दिनँ। तपाईँ त आज मेरो घरमा भगवान भएर आउनु भएको छ।
ल सूर्य काका, अलि मलाई हतार पनि छ, अहिले म जान्छु, राम्रोसँग बस्नु है।
हस् बाबु।
काजी साहब, तपाईँले मलाई शङ्का लगाउनु भनेको धर्ममाथिको शङ्का हो, तर धर्मको नाममा कसैलाई गलत गर्दा त्यो धर्म होइन, त्यो तपाईँको अहङ्कार हो। हाम्रो गाउँको इज्जत र विश्वासको सवाल छ। तपाईँले मेरो कर्मलाई केवल शङ्का गर्नुभयो, केवल शङ्का गर्नुभयो काजी साहब।
मैले अब ढाकछोप सहन सक्दिनँ, हरेक कुरा उजागर गर्नै पर्छ।
काजी साहब, तपाईँ मेरो धर्म र प्रतिष्ठाको सवालमा प्रश्न गर्दै हुनुहुन्छ? म मन्त्र पढेर पूजा गरेर गाउँको भलाइ गर्दै आएको छु काजी साहब। कसैले मेरो काममा दोष देख्यो भने त्यो गलत बुझाइ हो।
गाउँलेले देखेको कुरा गलत छैन पण्डित। भगवान्सँग कुरा गर्नु ठिक छ, तर यदि भगवान्को नाममा अन्याय, चोरी, दबाब हुन्छ भने त्यो सहन सकिन्न। हामीले अनुमानमा बोल्नु हुँदैन, सत्यको खोजी गर्नुपर्छ।
यो अपमान म सहन सक्दिनँ। केवल म त धर्मको पालना गर्दै आएको हुँ। तपाईँले धर्ममाथि प्रश्न उठाएर के हासिल गर्नुहुन्छ? के तपाईँले आफ्नै गाउँको विश्वास च्यात्न खोज्नु भएको हो काजी साहब?
धर्मको नाममा पाप छोड्ने प्रयास तपाईँले आफै गर्नुभएको। तपाईँकै कामले गाउँमा आगो फैलिएको छ, त्यो आगो अब म नियन्त्रण गर्छु।
सत्य भन्नुभयो काजी सर, पण्डितले जुन शक्तिमा लाचार र सानो जातलाई दबाउँदै आएका छन्, अब त्यो सहन सकिँदैन। गाउँलेहरूको मनमा शङ्का र डर मिसिएको छ। अब केवल विश्वासको कुरा छैन, जीवन र इज्जतको कुरा छ।
तपाईँ मेरो कामको गलत अर्थ लाउँदै हुनुहुन्छ। म त केवल भगवानको पूजा गर्छु, गाउँलेको भलाइ गर्छु। यदि तपाईँले मेरो इज्जत ध्वस्त पार्नुभयो भने यसको परिणाम के हुन्छ तपाईँलाई थाहा छ काजी साहब?
अब ढाकछोपको समय सक्यो पण्डित।
तपाईँले ठिक भन्नुभयो, सत्य छोपेर यो गाउँ टिक्दैन। यदि पण्डितले आफ्नो काम सच्याएनन् भने आपसी संवाद काम लाग्दैन। आज निर्णय लिनै पर्छ सत्य जोगाउन।
तपाईँले सुरु गरेको विवाद अब यी गाउँलेहरूले सहँदैनन्।
अब म रोकिन्न, सत्य बाहिर नआउन्जेल चुप बस्दिनँ, बुझिस्?
सत्य उजागर हुनु अपरिहार्य छ। पण्डितले आफ्नो कामको जिम्मा लिनै पर्छ, नत्र भने गाउँलेहरूको विश्वास र इज्जत हराउँछ।
तर याद राख्नुहोस्, धर्मको नाममा कुनै चलाखी स्वीकार्य छैन।
अब धर्मको नाममा छुपेको पाप उजागर हुनेछ। ढाकछोपको समय सकियो, सत्यको समय आउनेछ पण्डित, सत्यको समय।
तपाईँ सही हुनुहुन्छ। सत्य छोपियो भने गाउँ बाँच्दैन। सबैले आफ्नो भूमिका बुझ्नुपर्छ। न्याय र इज्जतका लागि कदम उठाउनै पर्छ।
मेरो योजना साहसी छ, यदि गल्ती भएमा सजाय भोग्न तयारी छु।
गल्ती त तपाईँको कर्मले ल्याउँछ पण्डित। मैले केवल सत्य र न्यायको लागि कदम चाल्नेछु। सत्यले मात्र गाउँको इज्जत बचाउँछ पण्डित, बुझाउ।
सत्यको सामना गर्न आवश्यक छ, त्यसैले सबैको योजना अनुसार अघि बढ्नुपर्छ काजी साहब।
काजी साहब नमस्ते।
नमस्ते नमस्ते। ए पण्डितजी पो आउनुभएछ, आउनु न बस्नु।
काजी साहब, तपाईँले म माथि शङ्का गर्नुभएको थियो, तर कुरो अर्कै रहेछ। गाउँभरि हल्ला फैलिएको छ, मन्दिरको मूर्ति तुरे दमाईले नै चोरेको भन्ने हल्ला नै फैलिएको छ।
हल्लाको पछि लागेर हुँदैन, हामीले कसैलाई त्यत्तिकै दोष लाउन मिल्दैन, त्यसको लागि प्रमाण चाहिन्छ। त्यसले चोरेको भन्ने तिमीसँग के प्रमाण छ?
काजी साहब, त्यसको घरमा छापा मार्न लाउनुहोस्, दुधको दुध पानीको पानी त्यहीँ छुट्टिहाल्छ नि। काजी साहब, के सोच्नु भएको? ढिला नगर्नुहोस्, चोर फुत्किएला, पुलिसलाई खबर गरिहाल्नुहोस्।
ठिक छ पण्डित, यदि यो कुरा गलत निस्क्यो भने म तिमीलाई पनि माफी दिन्न फेरि।
म न्याय र धर्म सत्यको पक्षमा हिँड्ने मान्छे हुँ, त्यसैले पुलिसलाई खबर गरिहाल्नुहोस् के।
ल ठिक छ। हेलो, हाम्रो गाउँका मन्दिरका मूर्तिहरू धमाधम चोरी भइरहेका छन्। त्यो कसैले नभएर सूर्य दमाईले चोरेको रहेछ। एकचोटि त्यसको घरमा गएर छापा मार्नुहोस्।
हस् सर। ए केटा हो, त्यो सूर्यदमाको घर छापा मार्न पर्ने भयो। जाउँ हिँड।
सर।
ल काजी साहब, मन्दिरमा पूजा गर्नु छ, सत्यको जित भइहाल्छ। अहिलेलाई म गएँ, ल त राधे राधे।
बुढी, हिजो गएको मेलामा पनि खासै केही पाइएन। एक छाक टार्न पनि धौ धौ हुने भयो। के गर्ने होला, मलाई त साह्रै चिन्ताले सताएको छ।
चिन्ता नगर्नुहोस् बुढा, चिन्ताले चितामा पुर्याउँछ भन्छन्। आज म मेलामा गएर ल्याइहाल्छु नि।
सरहरू आज मेरो घरमा के कति कामले पाल्नुभयो, आउनु न बस्नु।
हामी यहाँ बस्न आएका होइनौँ, छापा मार्न आएका हौँ।
छापा? मैले त बुझिनँ नि सर, खास कुरा के हो?
गाउँको मूर्तिहरू धमाधम हराएका छन्, गायब भएका छन्।
यो हल्ला त हामीले पनि सुनेका हौँ। कुन चाहिँ पापीले गर्यो होला यस्तो काम? अनि सरहरू चाहिँ मेरो घरमा किन?
हल्ला छ, तपाईँले मन्दिरको मूर्ति चोरी गर्नुभएको आरोप छ।
त्यसैले हामी छापा मार्न आएका हौँ।
बुढी जाऊ त, सरलाई भित्र सबै देखाइदेऊ त।
हस् हुन्छ, आउनु सर।
जाउँ केटा, छापा मार त।
केही भेटेन त सर?
ऊ त्यो बोरा पनि हेर त,
के भेटेन सर।
भेटेन के?
भेटेन सर।
ऊ त्यो बोरा पनि हेर त, अलिक खोतल पतल राम्रोसँग। ल हेर, यही मूर्ति हो।
सर मलाई यस विषयमा केही पनि थाहा छैन। मूर्ति भेटिँदा म आफै अचम्ममा परेँ।
यो तपाईँको घर अनि चामलको बोरा तपाईँको। अचम्म त यो लाग्छ नि, चोरले म चोर होइन भन्न सजिलो छैन। ल हेर,
सर के भेटियो र? हुन त यो गरिबको घरमा के नै हुन्छ र?
अह केही पनि भेटिएन। चामलको बोराभित्र मूर्ति भेटियो।
यस विषयमा मलाई केही थाहा छैन सर। यो कसरी ल्याएर राखिदिएको हुनसक्छ?
अब थाहा हुन्छ थानामा गएपछि। भन्नुहोस्, दुईजना मध्ये कसलाई गिरफ्तार गरौँ?
यसमा मेरो बुढीको कुनै गल्ती छैन, मलाई नै गिरफ्तार गर्नुहोस् सर।
जा, हात लगा।
हस् सर। जाउँ हिँड्नुहोस्।
बिन्ती छ सर, यो कसैले चाल गरेको हो। मेरो बुढा निर्दोष हुनुहुन्छ, उहाँलाई छोडिदिनुहोस्।
अब यसको लेखाजोखा चौकीमा गएर हुन्छ, लिएर हिँड्नुहोस्।
बुढा।
चिन्ता नगर बुढी, यो समाजले मारे पनि न्यायालयले अवश्य न्याय दिनेछ। मैले एक दिन अवश्य सफाइ पाउनेछु। आफ्नो र छोरीको ख्याल गर्नेछ है।
लिएर हिँड।